जस्तै पापले ल्याएको भ्रष्टताले गर्दाखेरि मानिसमा अहिले यस्तो सङ्घर्षहरू छ, चुनौतीहरू छ भन्ने कुरा म एकदमै त्यो राम्ररी हेर्न अथवा निहाल्न मलाई सजिलो भयो, ताकि मलाई थियोलोजीको ब्याकग्राउन्डले मलाई साइकोलोजीको पनि यो कतिवटा इस्युजहरू बुझ्नलाई मलाई हेल्प गर्यो। सँगसँगै मलाई अर्को थियोलोजी र साइकोलोजीको एउटा कम्बिनेसन मनपर्ने चाहिँ स्वीकार, होइन? इभन परमेश्वरले पनि पापीलाई पनि उहाँले के गर्नुभयो, रेस्टोर गर्नुभयो, पुनर्स्थापित गर्नुभयो, होइन? यद्यपि परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, होइन, पापलाई उहाँले रुचाउनुहुन्न, तर पनि पापीलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ भने जस्तै काउन्सिलिङको पनि एउटा यस्तो खालको प्रिन्सिपल छ, सिद्धान्त छ, व्यक्ति जस्तो सुकै अवस्थामा किन नहोस् उसलाई जस्तो छ त्यस्तै अवस्थामा स्वीकार गर्नु, अनकन्डिसनल पोजिटिभ रिगार्ड्स भन्छ।
प्रेम गर्नुहुन्छ।
त्यसमा चाहिँ हामी कुनै कन्डिसनै राख्दैनौँ, तिमीले ठिक गर्यो भने मात्रै म तिमीलाई सेसन दिन्छु।
स्मृति तामाङज्यू, यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रममा। र तपाईँ साइको सोसियल काउन्सिलर हुनुहुन्छ, अहिले फ्रिल्यान्सरको रूपमा काम गर्दै हुनुहुन्छ होइन।
हजुर।
आज हामी मानसिक स्वास्थ्य अब अथवा मानसिक स्वास्थ्य मेन्टल हेल्थको विषयमा आज हामी कुराकानी गर्छौँ। कसरी आफू चाहिँ मानसिक रूपमा पनि स्वस्थ रहने भन्ने विषयवस्तुमा र चर्चमा पनि मण्डलीमा युवाहरूमा आज होस् अथवा जुनसुकै उमेर समूहका व्यक्तिहरूमा आज होस् कतिको आवश्यकता छ, कतिको महत्त्वपूर्ण छ भन्ने विषयवस्तुमा चाहिँ हामी कुराकानी गर्छौँ।
हजुर
सबैभन्दा पहिला चाहिँ कुराकानी गरौँ न, अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हजुर, धन्यवाद सर्वप्रथम त मलाई यो मौका दिनुभएको लागि। हजुरले भन्नुभयो जस्तै अहिले चाहिँ अब अलिकता फ्रिल्यान्सिङ नै गरिरहेको छु, सँगसँगै मैले पार्टली चाहिँ एउटा अर्गनाइजेसनसँग पनि as a part time काउन्सिलरको रूपमा आबद्ध भएर काम गरिराखेको छु। सो यही काउन्सिलिङकै कामहरू, क्लाइन्टहरूलाई सर्भिस दिने अथवा सेसन्सहरू लिने यस्तै खालकै कामहरूमा नै अहिले व्यस्त छु।
पहिला कुराकानी गरौँ मेन्टल हेल्थ के हो र यो मेन्टल हेल्थको विषयमा बुझ्नु चाहिँ किन आवश्यक छ?
हजुर, मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्य भन्दै गर्दा यो एकदमै ठुलो टपिक हो हुन त होइन, तर एकदमै सिम्पल वेमा साधारण तरिकाले हामीले बुझ्नु पर्दाखेरि चाहिँ मानसिक अर्थात् हाम्रो मस्तिष्क अथवा हामीले सोच्ने, विचार गर्ने, महसुस गर्ने कुराहरू पर्दछन्, होइन? अनि जसमा चाहिँ यदि एउटा व्यक्तिले चाहिँ त्यो ठिक तरिकाले सोचिराखेको छ, तनावहरू आउँदाखेरि पनि त्यसलाई ठिक तरिकाले सामना गर्न सक्छ, होइन? तनाव त जतिखेर पनि आउन सक्छ जीवनमा, जतिखेर पनि जे पनि हुन सक्छ। सो त्यस्तो बेलामा पनि त्यो कुरालाई चाहिँ ठिक तरिकाले सामना गरेर अगाडि बढ्न सक्छ भनेदेखि चाहिँ त्यो बेलामा चाहिँ हामीले बुझ्न सक्छौँ हामी सायद मानसिक रूपमा स्वस्थ छौँ भनेर हामीले बुझ्न सक्छौँ।
हजुर हजुर, यस विषयमा अझै धेरै कुराकानी गरौँला र कसरी तपाईँ यो क्षेत्रमा आउनुभयो त्यो विषयमा पनि कुराकानी गरौँला होइन। तर मानसिक स्वास्थ्यको विषयमा कुरा गर्दै गर्दाखेरि हामीमा चाहिँ एउटा आत्मिक एउटा भनौँ न, हामी परमेश्वरका जनहरू हौँ, तर स्पिरिचुअल चाहिँ आत्मिक रूपमा चाहिँ हामी यस्तो भक्त पनि छौँ कि क्रिस्चियन भइसकेपछि चाहिँ मानसिक स्वास्थ्य, हामी मानसिक रूपमा चाहिँ अस्वस्थ हुँदै हुन्नौँ होइन।
हजुर हजुर, हो, एक्ज्याक्टली,
यदि त्यो व्यक्ति मानसिक रूपमा अस्वस्थ छ भने त्यो क्रिस्चियन नै होइन भन्ने खालको सोचाइ र विचार छ। अनि उसले चाहिँ के पाप गरेको कारणले गर्दा उसलाई चाहिँ ऊ चाहिँ मानसिक बिरामी भयो अथवा समाजले मण्डलीले त्यो व्यक्तिलाई हेर्ने दृष्टिकोण पनि फरक छ।
हो हो,
आज चाहिँ यस विषयमा पनि म धेरै कुराकानी गर्न चाहन्छु यहाँसँग होइन, किन भन्दाखेरि बुझाइ एकदमै फरक छ कि यसको पापकै कारणले गर्दाखेरि हो, यसले प्रभुको नजिक नगएको कारणले गर्दाखेरि हो, अथवा यो यसले चाहिँ कसैको बारेमा केही नराम्रो गरेर यसलाई यस्तो हुन आएको हो, यसलाई श्राप परेको हो, त्यसैले यस्तो भएको हो भन्ने एउटा बुझाइ छ कि मानसिक स्वास्थ्यलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ?
एकदमै, या हो, हजुर हजुर हजुर,
यस्तो प्रकारको विचारहरू धेरै छ हाम्रो मण्डलीमा। हजुर,
एकदम हजुरले एकदम राम्रो विषय उठान गर्नुभयो। एकदमै यो सबैले र विशेष अझ मण्डलीले बुझ्नु एकदमै आवश्यक छ जस्तो लाग्छ। हुन त मण्डली बाहिर पनि यो कुराहरू नभएको चाहिँ होइन, होइन?
र त्यसमा के छ भने जसले बाइबल पढ्छ, जसले प्रार्थना गर्छ नि, त्यसलाई चाहिँ मानसिक रोग चाहिँ लाग्दै लाग्दैन, ऊ चाहिँ स्वस्थ रहने व्यक्ति हो भन्ने पनि बुझाइ छ।
हजुर हजुर, लाग्दै लाग्दैन, हो, एकदमै,
हो, परमेश्वरसँगको सङ्गति, प्रार्थना, बाइबल अध्ययनले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ, तर रोगै नआउनु भन्ने त होइन नि त होइन।
एक्ज्याक्टली, हो, एकदमै एकदमै हजुरले ठिक कुरा अब्जर्भ गर्नुभयो अथवा बुझ्नुभयो कि एउटा व्यक्ति चाहिँ, एउटा विश्वासी चाहिँ यदि आत्मिक रूपमा परिपक्व छ भनेदेखि उसलाई त चिन्ता नै हुँदैन होइन, उसलाई त डिप्रेसन त झन् धेरै परको कुरा भयो, त्यो त हुनै हुँदैन भन्ने खालको एक खालको त्यो बुझाइ छ हाम्रो मण्डलीभित्र। र यदि कोही व्यक्ति चाहिँ भावनात्मक रूपले अथवा मानसिक रूपले सङ्घर्ष गर्दैछ भनेदेखि चाहिँ हजुर अघि हजुरले भन्नुभयो जस्तै अब त्यसलाई अलिकता ट्याबुको रूपमा हेर्ने होइन, सायद यो व्यक्तिको चाहिँ आत्मिक जीवनमा नै क्वेसन मार्क छ कि भन्ने जस्तो पनि एक खालको त्यो दृष्टिकोण छ। तर वास्तवमा एउटा व्यक्ति आत्मिकी हुँदा हुँदै पनि मानसिक स्वास्थ्य समस्याको शिकार बन्न सक्छ। किनभनेदेखि जबसम्म हामीसँग दिमाग छ होइन, जबसम्म हामीसँग ब्रेन छ भनेदेखि कति पनि खेर त्यो व्यक्तिलाई समस्या हुन सक्छ होइन। आत्मिकी पाटो एउटा भयो भनेदेखि मानसिक पाटो अर्को पाटो भयो होइन। परमेश्वरले नै हामीलाई सृजना गर्नु हुँदाखेरि हामीलाई आत्मिकी मान्छे मात्रै बनाउनु भएन, हामीलाई मानसिक एउटा व्यक्तिको रूपमा पनि बनाउनु भयो। हामीसँग भावनाहरू उहाँले राखिदिनु भएको छ होइन। अनि हामीसँग सोचहरू, विचारहरू, हामीसँग माइन्ड होइन, मस्तिष्क छ अथवा त्यो सोच्ने क्षमताहरू छ भनेदेखि परमेश्वरले नै त्यो हामीलाई त्यसरी नै बनाउनु भएको छ। जसरी शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा, आत्मिक रूपमा सँगसँगै हामीलाई सामाजिक रूपमा पनि उहाँले बनाउनु भयो होइन। हामी सर्वाङ्गीन भनेर यो शब्द धेरै चलाउँछौँ, तर कतिचोटि चाहिँ सर्वाङ्गीन रूपमा हामी स्वस्थ हुनुपर्छ भन्छौँ मण्डलीभित्र पनि, तर जब मानसिक तवरले चाहिँ कोही व्यक्ति अलिकता सङ्घर्ष गर्दैछ भनेदेखि चाहिँ अनि हामी ए उहाँलाई चाहिँ मानसिक रूपमा गाह्रो भएको छ भनेर वास्ता देखाउनु, प्रेम देखाउनुको सट्टा चाहिँ अब हामी उल्टै न्यायको झटारोहरू हानी पठाउँछौँ, जसलाई चाहिँ हामी स्टिग्मा भनेर पनि भन्छौँ। एक खालको त्यो कलङ्क, गलत धारणाहरू जुन चाहिँ मण्डलीभित्र र मण्डली बाहिर पनि यो कुराहरू व्यापक छ मानसिक स्वास्थ्य समस्याहरूलाई लिएर। सो जसको फलस्वरूप अथवा प्रभाव स्वरूप चाहिँ मण्डलीभित्र पनि यो कुराहरू धेरै भएको हामी पाउँछौँ।
हजुर, कसरी हामीले यो कुरालाई हटाउने त? कसरी हेल्प गर्ने जो चाहिँ मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई कसरी हेल्प गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ?
हजुर, यसको लागि अब पहिलो कुरा त मानसिक स्वास्थ्य समस्या चाहिँ एउटा सामान्य समस्या हो, जुन चाहिँ शरीरमा जसरी एउटा व्यक्तिलाई बिमारी पर्न सक्छ भने जस्तै मानसिक रूपमा पनि एउटा व्यक्तिलाई समस्या हुन सक्छ भनेर हामीले लिनु पर्यो। अर्को कुरा चाहिँ त्यो व्यक्ति मानसिक रूपमा सङ्घर्ष गर्दैछ भन्नुको अर्थ यो होइन कि ऊ चाहिँ आत्मिक रूपमा कमजोर छ भन्ने, त्यो एकदमै गलत धारणा हो होइन। प्रभुसँगको घनिष्ठ सम्बन्ध हुँदाहुँदै पनि एउटा व्यक्तिले त्यो सङ्घर्ष गर्न सक्छ होइन। आत्मिक छ भन्दैमा हामीलाई शरीरमा दुख्दा पनि ऐया नै नभन्ने त हामी हुन सक्दैनौँ नि होइन। शरीरमा हामीलाई चोट लाग्दा हामी ऐया भन्छौँ, आथा भन्छौँ भने जस्तै आत्मिक हुँदाहुँदै पनि मानसिक रूपमा हामीलाई पीडा हुन सक्छ होइन, भावनात्मक रूपमा हामीलाई पीडा हुन सक्छ भनेदेखि त्यसलाई चाहिँ हामीले स्वीकार गर्नु पर्यो। अथवा एउटा व्यक्ति सङ्घर्ष गरिराखेको छ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ बरु कसरी हामीले हेल्प पुर्याउन सक्छौँ होइन, उहाँलाई डक्टरकोमा लानुपर्ने हो कि अथवा प्रार्थनाको सहायता, भेटघाट गरेर उत्साह दिने कुराहरू हो। र महत्त्वपूर्ण कुरा चाहिँ यदि एउटा व्यक्ति चाहिँ भावनात्मक रूपमा अथवा मानसिक रूपमा सङ्घर्ष गर्दैछ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ सुनिदिनु पर्यो होइन, न्याय नगरिकन। धेरैचोटि चाहिँ व्यक्तिहरूले सेयर गर्न सक्दैनन्, किनभनेदेखि अगाडि नै अघि हजुरले भन्नुभयो जस्तै त्यो स्टिग्माको कारणले गर्दाखेरि त्यो डर, यदि मैले कसैलाई भने भने यो व्यक्तिले चाहिँ मलाई अब के सोच्ने हो, अनि आफ्नो सबै पीडाहरू चाहिँ मनमै लुकाएर बस्छन्, अनि एक्लै सङ्घर्ष गर्दा चाहिँ झन् त्यो पीडा चाहिँ ठुलो पीडा भइदिन्छ। सो त्यो बेलामा चाहिँ हामीले यस्तो वातावरण बनाइदिनु पर्यो ताकि एउटा व्यक्तिले चाहिँ आएर भन्न सकोस् कि पास्टर बा अथवा दिदी अथवा दाई, मलाई चाहिँ लामो समय भयो, मलाई एकदमै धेरै चिन्ता लागिराखेको छ अथवा म एकदमै निराश छु भनेर ढुक्कसँग आएर त्यो खुल्ने वातावरण बनाइदियो भनेदेखि पहिलो कुरा त त्यो सुनिदिँदा नै पनि उहाँको कतिवटा चिन्ताहरू, कतिवटा निराशपनहरू कम भएर हल्का भएर जान्छ होइन। अर्को चाहिँ यदि उहाँ एकदमै गाह्रो अवस्थामै पुगेको छ भनेदेखि हामीले ठिक सहायताहरूको लागि हामीले उहाँलाई प्रोत्साहन गर्न सक्छौँ अथवा त्यो माहौलहरू बनाइदिन सक्छौँ।
एकदमै।
सो यसरी पनि हामीले उहाँहरूलाई सहायता पुर्याउन सक्छौँ।
हजुर, जस्तो यो मानसिक रूपमा अस्वस्थ हुनु चाहिँ यो मानसिकलाई रोगै भन्ने हो कि अथवा यो एउटा साधारण कुरा हो?
भन्ने चाहिँ तपाईँलाई लाग्छ?
हजुर, यसको दुइटै पाटो छ। मानसिक बिरामी एक खालको रोग पनि हो, किनभने डिसअर्डर्स भनेर भनिन्छ होइन। कुनै एउटा नर्मल व्यक्तिमा चाहिँ जुन कुरालाई नर्मल तरिकाले सोचिन्थ्यो भनेदेखि अब त्यहाँ अलिकता फरक तरिकाले सोच्न थाल्न, त्यसलाई चाहिँ हामी डिसअर्डर भनेर बुझ्छौँ भनेदेखि कतिवटा बिरामीहरू चाहिँ डिसअर्डर नै पनि हुनसक्छ अथवा बिरामी भए पनि हुनसक्छ, तर कतिवटा अवस्थाहरू चाहिँ त्यो सामान्य अवस्था हुनसक्छ होइन।
हजुर।
त्यसलाई चाहिँ not necessarily यो बिरामी नै हो, ठुलै भयो। मलाई रिसेन्टली एकजना मैले काम गरिराखेको व्यक्तिले, क्लाइन्टले भन्नुभयो, म चाहिँ कतै यसरी सोच्दा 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 मेरो दिमागले अब काम गर्न त छोड्ने होइन भनेर उहाँ एकदमै डराइराख्नु भएको थियो। अनि त्यो चाहिँ किन आउँछ भन्दाखेरि कसै व्यक्तिले चाहिँ उसले चाहिँ मानसिक स्वास्थ्य समस्यालाई को सँग सङ्घर्ष गरिराखेको छ भन्ने बित्तिकै उहाँहरूको मनमा चाहिँ के छिर्दो रहेछ भनेदेखि अब मलाई चाहिँ अब डिसअर्डर नै भइसक्यो होइन, मलाई चाहिँ अब ठुलै रोग नै लागिसक्यो, अथवा हामीले समाजमा देखिने चाहिँ मानसिक बिरामी भन्ने बित्तिकै चाहिँ रोडमै पुगेको व्यक्तिहरू जसको चाहिँ होस हवास गुमिसकेको छ होइन भन्ने खालको अवस्थालाई मात्रै मानसिक बिरामी हो भनेर बुझ्ने चलन छ नि त।
मलाई पनि हुन्छ कि भन्ने।
सो त्यसले गर्दाखेरि पनि व्यक्तिहरूले चाहिँ कतिचोटि सामान्य चिन्तासँग सङ्घर्ष गर्दै गर्दाखेरि पनि अब कि त लुकाउन खोज्छ होइन, अथवा त्यसलाई स्वीकारै गर्न सक्दैन, किनभनेदेखि यो चाहिँ ठुलो समस्या हो भनेर डर आएको कारणले पनि त्यो लिन सक्दैन। सो यसलाई दुइटै पाटो छन्, बिरामी हो भनेर स्वीकार गरेर उपचारमा जानुपर्ने पनि अवस्था हुनसक्छ र कतिपय अवस्था चाहिँ यो सामान्य अवस्था हो, यो कुराबाट हामी फेरि बाहिर आउन सक्छौँ अथवा हामीले जित्न सक्छौँ भन्ने कुरालाई पनि स्वीकार्दा पनि अझ सजिलैसँग त्यहाँबाट बाहिर आउन पनि सक्छौँ।
हजुर, मैले नै जित्न सक्छु भन्ने खालको। हजुर। किन मेन्टल हेल्थको विषयमा हामीले जान्नु आवश्यक छ अहिलेको समयमा? किन आवश्यक छ बुझ्नु, जान्नु, यसबारेमा शिक्षा लिनु, अरूलाई सिकाउनु किन आवश्यक ठान्नुहुन्छ?
हजुर, यो एकदमै गम्भीर प्रश्न हो यो होइन। सायद हामी सबैजनाले नै पनि अनुभव गरिराखेको छौँ कि जस्तो लाग्छ, किनभने अहिलेको अवस्थामा चाहिँ मानसिक स्वास्थ्य चुनौती चाहिँ एकदमै धेरै व्यापक छ होइन। यो एकदमै प्रतिस्पर्धा होइन, त्यो एउटा रफ्तार छ, म अलिकता स्लो भएँ भने म पछाडि पर्छु होला भन्ने जस्तो, अथवा केही कुरामा म अलि पछाडिएँ पिछाडिएँ भनेदेखि मैले मेरो बाँकी जीवनलाई राम्रोसँग लैजान सक्दिनँ भन्ने जस्तो। अर्को चाहिँ हाम्रो त्यो एउटा लाइफस्टाइलको पाटो भयो भनेदेखि अर्को पाटो चाहिँ हाम्रो लाइफस्टाइल नै यस्तो भइसक्यो कि आइसोलेटेड खालको, एकदमै एक्लिएको खालको होइन। अब जस्तै पहिला अब हाम्रो समयमा मेरो अलिकता चाइल्डहुडमा फर्किने हो भनेदेखि मेरो चाइल्डहुड जहाँ चाहिँ हामी दिनभरि काम गर्दा पनि ग्रुपमा गर्थ्यौँ होइन, परिवारको सदस्य मिलेर गर्थ्यो, हजुर मिलेनियम टाइम होइन।
मिलेनियम टाइम थियो।
र राति आएर पनि त्यो एउटै अघिनको वरिपरि बसेर हामीले हाम्रो दुःख सुख रमाइलो होइन इभन सेयरिङ गर्ने त्यो खालको समय थियो।
हजुर, बस्ने।
तर अहिलेको समय हामी सँगै छौँ र पनि हामी प्रायः हाम्रो मोबाइलसँग भइरहेको हुन्छौँ होइन। अर्को चाहिँ हामीलाई एकदमै धेरै त्यो इन्फ्लुएन्सहरू, फलानाले यस्तो गरिरहेछ, तिलनाले यस्तो गरिरहेको छ, म चाहिँ कहिले गर्ने होइन, त्यो प्रेसर पनि छ। सो यो थुप्रो कुराहरूले गर्दाखेरि र हाम्रो इभन खानपानकै कुरा गर्ने हो भनेदेखि पनि अहिलेको हाम्रो खानपानहरू एकदमै देख्दा चाहिँ एकदमै खतरा खतरा खानेकुराहरू खाइरहेको जस्तो होइन, जतिखेर जे खान मन लाग्यो त्यो एक्सेस छ, तर पनि त्यो खानेकुराहरूले चाहिँ हाम्रो मेन्टल हेल्थलाई पनि असर गरिरहेको हुन सक्छ।
ज्यू।
जसरी शारीरिक स्वास्थ्यलाई त्यसले असर गर्छ भने जस्तै मानसिक स्वास्थ्यलाई पनि त्यसले असर गरिराखेको हुन्छ। सुताइ हाम्रो कम भइराखेको छ होइन, सुते पनि प्रपर स्लिपहरू भइरहेको हुन्छ। सो यो विभिन्न फ्याक्टर्सहरूले गर्दाखेरि पनि अहिलेको हाम्रो मानसिक स्वास्थ्य चाहिँ एकदमै जोखिममा छ। त्यसैले पनि धेरै यसको बारेमा ख्याल गर्नु चाहिँ आवश्यक देखिन्छ।
हजुर, जस्तो अब तपाईँ अहिले यो फ्रिलान्सरको रूपमा काम गर्दै हुनुहुन्छ होइन, विभिन्न क्लाइन्टहरूलाई तपाईँ भेट्नुहुन्छ, अब मेन्टल हेल्थसम्म सिकाउनुहुन्छ, काउन्सिलिङ पनि गर्नुहुन्छ।
हजुर
प्रायः कुन उमेर समूहका व्यक्तिहरूमा चाहिँ यो मानसिक भनौँ न मेन्टल हेल्थ सम्बन्धी यो बिरामीहरू चाहिँ तपाईँले देख्नु भएको छ?
हजुर।
हजुर, अब हुन मेरो व्यक्तिगत अनुभव चाहिँ प्राय वयस्कहरूसँग हो, एडल्ट त्यो पनि वुमेनहरू, फिमेल्सहरूसँग मैले बढी काम गरेँ। विगत 9 वर्षदेखि यो फिल्डमा काम गर्दै आइराखेको छु। तर अब अरू काउन्सिलर्सहरूको अनुभव र समाजमा हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ सबै खाले एजमा, अघि हजुरले सुरुमा पनि भन्नुभएको थियो होइन, सबै खालको एजमा, इभन बुढो एल्डरली व्यक्तिहरूमा पनि त्यो खालको होइन रिटायर्ड लाइफ जिउँदै गर्दाको सङ्घर्ष, परिवारले आफ्नो छोराछोरी सन्तानबाट पाएको अनुभवहरूले गर्दाखेरि कतिचोटि फर्केर हेर्दा आफ्नै लाइफलाई हेर्दा त्यो रिग्रेट हुने होइन, विभिन्न कुराले इभन एल्डरली पिपुलहरूलाई अथवा अलिकता ज्येष्ठ नागरिकहरूलाई पनि त्यो हुनसक्छ। अर्को चाहिँ अब हामी जस्तै अथवा वयस्क जो चाहिँ अलिकता वयस्क युथमा वयस्क उमेर समूहको छ उहाँहरूमा पनि त्यो आफ्नै खालको चुनौतीहरू र टिनेजर्सहरू होइन, किशोर किशोरीहरू उहाँहरूमा पनि आफ्नै खालको त्यो चुनौतीहरू छ जसले गर्दा उहाँहरूमा पनि र हुँदा हुँदा इभन बालबालिकाहरूमा पनि यो समस्याहरू धेरै देखिराखेको छ। सो प्रायः सबै एज ग्रुपमा नै छ।
हजुर
तर अहिले नेपालमा र विश्वमै हेर्दै गर्दाखेरि चाहिँ यो एडोलोसेन्स अथवा किशोर किशोरीहरूमा चाहिँ अझ धेरै त्यो चुनौती भएको पाइएको देखिन्छ। तर सबै समूहमा नै वास्तवमा यो समस्या चाहिँ देखिन्छ।
हजुर, तपाईँ चाहिँ कसरी यो क्षेत्रमा आउनुभयो?
यो क्षेत्रमा एकदमै रमाइलो मेरो जर्नी छ।
हजुर,
वास्तवमा मैले काउन्सिलिङको बारेमा पढेर म चाहिँ काउन्सिलरै बन्न चाहन्छु अथवा काउन्सिलिङ गर्छु अथवा मेन्टल हेल्थको फिल्डमा काम गर्छु भन्ने तरिकाले मेरो जर्नी सुरु भएन। मैले बिटिएस गरिसके पछाडि, हजुर मैले बिटिएस गरेँ अनि ठ्याक्कै बिटिएस सकेर 1 इयरको इन्टर्नसिप पनि मैले जुन कलेजमा पढेँ मैले त्यही कलेजमा नै त्यो इन्टर्नसिप गर्ने मौका पनि पाएँ।
बिटिएस पनि गर्नुभयो तपाईँले?
अनि ठ्याक्कै इन्टर्नसिपको पिरियड सक्दा नसक्दा 1 इयरको पिरियड थियो, सक्दा नसक्दा मैले ECTC Elijah counselling and training centre, जहाँ चाहिँ मैले लामो समय काम गरेँ। सो त्यहाँ चाहिँ एउटा भ्याकेन्सी खुलेको थियो काउन्सिलर ट्रेनर भनेर। उहाँहरूले चाहिँ अब मेरो बिटिएसको बेसिसमा र प्लस मेरो ब्याचलर चाहिँ सोसियोलोजीमा थियो, सो त्यसको बेसिसमा मैले त्यहाँ काम जोइन गरेँ। अनि त्यहीँ जाँदै गर्दा र त्यहाँ मैले काम गर्दै गर्दा र कति काउन्सिलिङ सम्बन्धित ट्रेनिङहरू र पछि पढाइहरू गर्दै गर्दाखेरि चाहिँ मलाई एक दुईवटा कुराले चाहिँ एकदमै धेरै स्ट्राइक गर्यो कि म चाहिँ यही फिल्डमा नै कन्टिन्यू गर्न चाहन्छु, कि त्यो चाहिँ अब मेरो एउटा काम, जागिर, पेसा मात्रै नभएर त्यो चाहिँ मेरो काइन्ड अफ लाइफस्टाइल अथवा मेरो त्यो प्यासन बन्दै जान थाल्यो।
हजुर,
सो एक दुईवटा कुरा जसले चाहिँ मलाई एकदमै छोएको चाहिँ जब क्लायन्टले आएर भन्नुहुन्छ कि जिन्दगीमा मैले यो कुरा यत्रो वर्षसम्म 30-40 वर्ष भइसकेको हुनुहुन्थ्यो उहाँ, अनि उहाँले भन्नुभयो कि उहाँहरूले सर्टेन व्यक्तिले, तर एउटा व्यक्ति जो चाहिँ फर्स्ट टाइम मैले त्यो शब्द सुनेको उहाँबाट चाहिँ, मैले जिन्दगीमा तपाईँलाई नै हो यो कुरा पहिलोचोटि भन्दैछु। त्यो समाजमा त्यस्तो स्पेस छैन जहाँ चाहिँ उहाँले आफ्नो त्यो पीडा त्यो बोझ पोखाउन पाउँदैन, किनभने अघि हामीले स्टिगमाको कुरा गऱ्यौँ नि, त्यो डर चिन्ता होइन।
कुरा खोलेर राख्न सक्ने। हजुर,
अनि त्यसले गर्दा उहाँ त्यो भन्नुभएको कुरा मलाई अहिले पनि याद आउँछ होइन। अनि यो कुरा चाहिँ कसैलाई पनि नभन्नु है प्लिज भनेर उहाँले मेरो हात समातेर, जबकि हाम्रो काम गर्ने त्यो एउटा प्रोटोकल नै हो, कन्फिडेन्सियालिटी चाहिँ मेन्टेन गर्नै पर्छ।
कन्फिडेन्सियल हुनुभयो।
अनि मैले उहाँलाई त्यो भनि पनि सकेको छु, बट स्टिल उहाँलाई त्यो डर थियो अझै पनि कतै लिक भइहाल्छ कि होइन। अनि त्यो कुरा जहाँ चाहिँ कन्फिडेन्सियली आफ्नो कुराहरू राख्ने ठाउँ कम छ। अर्को कुरा जसले मलाई छोएको चाहिँ कतिजना क्लायन्टहरूले चाहिँ यदि म काउन्सिलिङमा नआएको भएदेखि म सायद अहिले जिउँदो हुन्थेन होला होइन। त्यो कुराले मलाई अबै कति इम्पोर्टेन्ट छ यो यसरी सुनिदिने काउन्सिलिङ चाहिँ कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा, जुन कुराले चाहिँ मलाई एकदमै अब चाहिँ मैले यसैमा नै कन्टिन्यू गर्नुपर्छ भन्ने भयो र यसैमा नै अहिले लागिराखेको छु।
काउन्सिलिङ गर्नु।
अर्को एउटा कुरा चाहिँ अघि विश्वासकै कुरा हजुरले पनि ल्याउनु भयो। कतिचोटि चाहिँ मण्डलीमा यद्यपि हाम्रो मण्डलीको अगुवाहरू कति सक्षम हुनुहुन्छ र पनि कतिवटा विश्वासीहरूले चाहिँ यस्तो अनुभव गरेर जानुभएको हुँदो रहेछ, मेरै पापको कारणले गर्दा होइन, मैले नै केही गरेको कारणले गर्दा अब म प्रभुकोमा जानै सक्दिनँ होइन। अनि त्यो कतिजना त त्यो कुनै जीवनमा कुनै एउटा गल्ती गर्नुभयो, अब उहाँले के सोच्नुभयो, अब म क्षमाको योग्य छैन हो, सिकाइ।
छैन, सिकाइ त्यही हुन्छ कि कति समयमा।
एक्ज्याक्टली। अनि त्यो मानसिक स्वास्थ्य समस्यासँग जुधिराख्नु भएकै छ, अब यता गएर अब आत्मिक सङ्घर्ष पनि हुन थाल्यो, त्यसले त झन् उहाँलाई त तल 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 खिच्दै लग्यो होइन।
हजुर।
अनि त्यो बेला पनि मैले त्यस्तो मौकाहरू पाएँ जहाँ चाहिँ वास्तवमा प्रभु चाहिँ कस्तो हुनुहुन्छ त होइन, प्रभुले चाहिँ यस्तो पापलाई अथवा यस्तो सङ्घर्षलाई कसरी हेर्नुहुन्छ त, जहाँ चाहिँ उहाँको विश्वासलाई पनि अझ बलियो बनाउने अवसर र राइट कुरा के हो त, प्रभु चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा। यो सबै कुराले चाहिँ मलाई एक प्रकारले यो फिल्ड चाहिँ एकदमै निडेड छ, जरुरी छ भनेर।
अब हुन त थुप्रै क्लाइन्टहरू तपाईँहरूले तपाईँलाई भेट्नुहुन्छ होइन, प्रायः चाहिँ कुन विषयवस्तुले गर्दाखेरि चाहिँ मानिसलाई चाहिँ यो मानसिक रूपमा चाहिँ अस्वस्थ बनाइराखेको हुन्छ?
हजुर
प्रायः के कुरासँग बढी मान्छेले चाहिँ सङ्घर्ष गरेको देख्नुभयो तपाईँले?
हजुर हजुर। यसको दुई तिनवटा मेरो अनुभवमा चाहिँ अब दुई तिनवटा पाटोहरू मैले मेरो अनुभवबाट भन्दैछु, मैले रिसर्च त गरेको छैन होइन, तर मेरो अनुभवमा चाहिँ अब मैले मेरो मेजोरिटी ग्रुप चाहिँ मैले फिमेलहरू र एडल्टहरूसँग काम गरेको भएर चाइल्डहुडमा, बाल्यकालमै, बाल्य अवस्थामै कतिजनाले चाहिँ एब्युज एक्सपिरियन्स गर्नुभएको आफ्नै आफन्तहरूबाट, इभन कतिजनाले त चर्चको लिडर्सहरूबाट पनि त्यो एब्युज एक्सपिरियन्स गर्नुभएको। अब सुन्दा कस्तो नमिठो लाग्छ होइन त्यो एब्युज। अनि बाल्यकालको त्यो यौन शोषण चाहिँ एकदमै ट्रमाटिक हुन्छ, त्यसले जीवनभरि पनि उहाँहरूलाई पीडा दिन सक्छ त्यो एब्युजको कारणले, चाइल्डहुडको एब्युज। र वयस्क हुँदै गर्दा पनि त्यो एब्युजहरू कहिलेकाहीँ आफ्नै श्रीमानबाट पनि एब्युज अथवा घरेलु हिंसाहरूको अनुभव गर्दै गर्दाखेरि। अर्को चाहिँ विवाहमा एक खालको त्यो तनाव होइन, अब कहिलेकाहीँ श्रीमानको कतिवटा बानीहरू होइन, अल्कोहलिक खाने पिउने खालको आदतहरू अथवा परिवारलाई त्यो एउटा जिम्मेवार भएर नसम्हाल्ने त्यस्तो अवस्थाहरूले पनि व्यक्तिलाई मानसिक रूपमा धेरै गाह्रो बनाएको।
समस्या, तनाव होइन?
अर्को चाहिँ शोकको कारणले कोही प्रियजन गुमाउनु भयो जीवनमा, अनि अथवा जीवनमा धेरै ठुलो त्यो लसहरू होइन, घाटाहरू बेहोर्नु पर्यो हुनसक्छ, त्यो अब डिजास्टर्स के भन्छ प्राकृतिक प्रकोपहरूको कारणले हुनसक्छ, अथवा अन्य विभिन्न खालको प्राकृतिक अप्राकृतिक मानवीय क्षतिहरूको कारणले गर्दाखेरि शोक पर्न जान्छन्। त्यसलाई पनि राम्रो समय तरिकाले डिल नगर्दै गर्दाखेरि पनि त्यसले पनि व्यक्तिहरूमा सङ्घर्ष ल्याएको त्यो कुराहरू मैले पाएँ। तर अब सामान्यतया मानसिक स्वास्थ्य समस्या चाहिँ कस्तो कस्तो अवस्थाबाट हुनसक्छ भन्दै गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ बायोलोजिकल कारणले पनि हुनसक्छ, जस्तै शरीरमा केही तलमाथिहरू भयो अथवा दिमागमा कुनै चोटपटकहरू, हजुर हजुर, कहिलेकाहीँ शारीरिक रोगको कारणले गर्दाखेरि त्यसको तनावले पनि हुनसक्छ, अथवा कहिलेकाहीँ चाहिँ शारीरिक रोग कुनै त्यस्तो रोग लाग्यो जसलाई चाहिँ ट्रिटमेन्ट गर्दाखेरि अलिकता कडा खालको औषधिहरू चलाउनु पर्यो, त्यसको कारणले पनि हुनसक्छ।
कुनै रोगले पनि हुनसक्छ नि कहिले होइन?
अथवा बायोलोजिकलै कुरामा अथवा जैविक कारणमै कुरा गर्दाखेरि कतिजना चाहिँ अब त्यो अलिकता ड्रग्सहरू एब्युज गर्ने त्यस्तो व्यक्तिहरू त्यो चाहिँ एकदमै कडा ड्रग्सहरू जसले गर्दा पनि उहाँहरूको मानसिक सन्तुलन अथवा त्यसमा समस्या हुनसक्छ।
मानसिक
अथवा कुनै अभिभावक चाहिँ डिप्रेसनको शिकार हुनुभएको छ पहिला नै भनेदेखि कहिलेकाहीँ जेनेटिकली पनि आउँछै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, तर आउन सक्ने, जसरी सुगर चाहिँ आमा बुवामा छ अथवा आफ्नो फ्यामिलीमा कसैमा छ भने अर्को व्यक्तिमा पनि सर्ने सम्भावना हुन्छ भने जस्तै मानसिक रोग पनि कहिलेकाहीँ जेनेटिकली अथवा बायोलोजिकली पनि आउन सक्छ भन्ने भयो। अथवा कहिलेकाहीँ हाम्रो दिमागमा केही विशेष कारणले हाम्रो ब्रेनको केमिकल्सहरूमा इम्ब्यालेन्स भइदियो भने पनि एउटा व्यक्तिलाई मानसिक समस्या हुनसक्छ। सो त्यो व्यक्तिको हातमा छैन होइन, त्यो त कति पनि खेर हुन सक्यो। अर्को चाहिँ अब जीवनको अनुभवहरू होइन, उसले अब शोषण सहेको हुन सक्छ होला, समाजबाटको त्यो तिरस्कारको कुराहरू हुनसक्छ, उतार चढावहरू हुनसक्छ, अथवा पारिवारिक वातावरणको कारणले हुनसक्छ।
उतार चढावहरू होइन?
सो यो विभिन्न कारणहरूले गर्दाखेरि व्यक्तिलाई मानसिक समस्याहरू हुन सक्छ।
हजुर, जस्तो अब हजुरले अघि तपाईँ बाइबल कलेज पनि पढेर आएको भन्नुभयो होइन, थियोलोजी ज्ञान पनि छ, यो साइकोलोजी र थियोलोजीको कम्बिनेसन चाहिँ के हुन्छ?
हजुर हजुर।
कतिको तपाईँले थियोलोजी पढिसक्नु भएपछि चाहिँ यहाँ आएर अहिले जसरी तपाईँले काउन्सिलिङ गर्दै हुनुहुन्छ होइन, यो मेन्टल हेल्थ सम्बन्धी अवेरनेसहरू कुराहरू सेयर गरिरहनु भएको छ, यो सिकाउन बाँड्न कतिको सजिलो पर्ने रहेछ?
हजुर हजुर। मलाई चाहिँ, म चाहिँ I feel very blessed. मलाई चाहिँ एकदमै खुसी लाग्छ मैले थियोलोजी पनि पढ्न पाएँ, एटलिस्ट ब्याचलर्स होइन।
हजुर।
अर्को चाहिँ मैले साइकोलोजीको चाहिँ म स्टुडेन्ट हो भन्न रुचाउँछु होइन।
हजुर।
सो त्यो कति कुराहरू चाहिँ मलाई एकदमै रिलेट गर्न सजिलो भयो होइन, ह्युमन नेचर, ह्युमन बिहेभियर्स होइन। जस्तै पापले ल्याएको भ्रष्टताले गर्दाखेरि मानिसमा अहिले यस्तो सङ्घर्षहरू छ, चुनौतीहरू छ भन्ने कुरा म एकदमै त्यो राम्ररी हेर्न अथवा निहाल्न मलाई सजिलो भयो, ताकि मलाई थियोलोजीको ब्याकग्राउन्डले मलाई साइकोलोजीको पनि यो कतिवटा इस्युजहरू बुझ्नलाई मलाई हेल्प गर्यो। सँगसँगै मलाई अर्को थियोलोजी र साइकोलोजीको एउटा कम्बिनेसन मनपर्ने चाहिँ स्वीकार होइन। इभन परमेश्वरले पनि पापीलाई पनि उहाँले के गर्नुभयो, रेस्टोर गर्नुभयो, पुनर्स्थापित गर्नुभयो होइन। यद्यपि परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ होइन, पापलाई उहाँले रुचाउनुहुन्न, तर पनि पापीलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ भने जस्तै काउन्सिलिङको पनि एउटा यस्तो खालको प्रिन्सिपल छ, सिद्धान्त छ, व्यक्ति जस्तो सुकै अवस्थामा किन नहोस् उसलाई जस्तो छ त्यस्तै अवस्थामा स्वीकार गर्नु, अनकन्डिसनल पोजिटिभ रिगार्ड्स भन्छ।
प्रेम गर्नुहुन्छ।
त्यसमा चाहिँ हामी कुनै कन्डिसनै राख्दैनौँ, तिमीले ठिक गर्यो भने मात्रै म तिमीलाई सेसन दिन्छु होइन, अथवा तिमीले राम्रो गर्यो, तिमी सुध्रियो भने मात्रै म तिमीलाई सेसन दिन्छु, हामी भन्दैनौँ।
तिमी धर्मी भयो भने मात्रै सिकाउँछु भनेर।
हो, एक्ज्याक्टली होइन। सो तिमी होइन, यो केही कन्डिसन्स नराखिकन, इभन ठिक छ तपाईँले इभन क्राइमै गरेर आउनुभयो भने पनि ओके, म तपाईँलाई सहायता गर्नको लागि यहाँ रेडी छु भने। जसरी थियोलोजीमा पनि हुन त कतिचोटि त्यहाँ क्लासेसहरू पनि छ, कहिलेकाहीँ मलाई डर पनि लाग्छ यो विषयमा कुरा गर्नलाई। कति चर्चमा अथवा क्रिस्चियन जगतमा एक खालको स्टिगमा चाहिँ कहिलेकाहीँ साइकोलोजीले चाहिँ बाइबललाई कन्ट्राडिक्ट गर्छ भन्ने खालको पनि छ, हो सर्टेन कुरामा छ, म त्यसमा पनि सहमत छु। सर्टेन कुराहरूमा चाहिँ कतिचोटि साइकोलोजी चाहिँ एकदमै लिबरल तरिकाले पनि जान्छ, स्पेसली सेकुलर खालको सेटअपमा।
कहिलेकाहीँ थियोलोजीले चाहिँ बाँधेको जस्तो पनि हुन्छ होइन।
हजुर, सो थियोलोजीले चाहिँ मलाई चाहिँ ब्यालेन्स्ड वेमा थिङ्क गर्नलाई त्यसले मलाई हेल्प गर्छ। सो मलाई चाहिँ एकदमै रमाइलो लाग्छ अनि ब्लेसेड फिल हुन्छ, ताकि मलाई दुइटै पाटोको थोरै भए पनि ज्ञान छ।
हजुर। अहिले कसरी तपाईँले यो काउन्सिलिङ गर्ने कामहरू गरिरहनु भएको छ? जो कोही पनि अस्वस्थ हुनुहुन्छ मानसिक रूपमा भनेपछि चाहिँ कसरी तपाईँ कहाँ आउनुहुन्छ, कसरी सम्पर्क गर्ने तपाईँलाई होइन, कस्तो किसिमले तपाईँले तालिमहरू दिनुभएको छ, कसरी काउन्सिलिङ गर्नुहुन्छ?
हजुर हजुर
अहिले त टिनेजरहरूमा पनि होइन, अघि तपाईँले पनि भन्नुभयो धेरै त्यस्ता किसिमका मानसिक यो भनौँ न समस्याहरू देखा परेको छ होइन, र कस्तो किसिमको सल्लाह र कसरी गरिरहनु भएको छ र कसरी तपाईँलाई कन्ट्याक्ट गर्न सकिन्छ?
हजुर, एकदमै धेरै। हजुर हजुर। अहिले चाहिँ अब मैले अगाडि विगत लामो समय लगभग 9 वर्ष चाहिँ मैले इसिटिसीको थ्रुबाट गरेँ, किनभने इसिटिसी चाहिँ एलाइजा काउन्सिलिङ ट्रेनिङ सेन्टर, अझै पनि काउन्सिलिङ सर्भिस त्यहाँ खुला नै छ, त्यहाँको थ्रुबाट मैले गरेँ। तर अहिले चाहिँ म 3-4 महिना जति भयो अलिकति ब्रेक लिएँ र अलिकति फ्रिल्यान्सिङ तरिकाले गर्छु भन्ने हिसाबले। सो अहिलेसम्म चाहिँ अब मैले मेरो अब पर्सनल कन्ट्याक्टहरूकै थ्रुबाट नै, जस्तै अब तपाईँले चिन्नुहुन्छ, कोही भेटाउनु भयो भने मलाई पठाइदिनुहुन्छ अथवा मलाई कन्ट्याक्ट गर्नुहुन्छ अथवा अरू कोही व्यक्तिले, त्यसरी नै गरिराखेको छु। सो डाइरेक्टली नै यदि कोही त्यस्तो सङ्घर्ष गरिराख्नु भएको छ, सेसन चाहिन्छ भनेदेखि मलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ। म चाहिँ अहिले दुइटै गर्छु, अनलाइन प्लस फिजिकल। फिजिकलको लागि चाहिँ अहिले मैले कुमारी पाटीमा अर्को एउटा काउन्सिलिङ सेन्टर छ, जसलाई चाहिँ इक्याट भनिन्छ, एम्पावरिङ काउन्सिलिङ एन्ड थेरापी। यही मौकामा प्रमोसन पनि गरिहालौँ, म एम्बेसेडर चाहिँ होइन।
हजुर हजुर हजुर।
सो त्यहाँ उहाँहरूको स्पेस मलाई चलाउनको लागि उहाँहरूले मलाई दिनुभएको छ। सो फिजिकल सेसन्सको लागि चाहिँ कुमारी पाटीमा मैले लिइराखेको छु र कतिजना चाहिँ भ्याली बाहिर हुनुहुन्छ अथवा भ्यालीभित्रै पनि अलिकति टाढाबाट हुनुहुन्छ, काठमाडौँतिरबाट हुनुहुन्छ भने चाहिँ म अनलाइन पनि सेसन्सहरू दिन्छु। र मेरो कन्ट्याक्ट चाहिँ अब अहिले चाहिँ पर्सनल कन्ट्याक्ट नै हो, फ्युचरमा चाहिँ अब कसरी गर्ने भनेर सोच्दैछु।
फेसबुकमा पनि तपाईँलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ नि होइन?
हजुर, मलाई फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर। जस्तो अब कुराकानी फेरि गरौँ, जस्तो कोही पनि मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ भने उहाँमा देखिएको केही लक्षणहरूलाई कसरी पहिचान गर्ने र के के हुन सक्छन् त्यस्ता लक्षणहरू र कसरी समयमा नै छिटो उपचारमा लैजाने अथवा काउन्सिलिङ गर्ने के हुन सक्छ?
हजुर हजुर हजुर
अथवा यो लक्षणहरू पनि उमेर समूह अनुसार फरक फरक हुन्छ कि?
हजुर, उमेर समूह अनुसार फरक हुनसक्छ, तर मेजर कुराहरू एउटै नै हो। तर स्पेसली बालबालिकाको हकमा चाहिँ अलिकता फरक हुनसक्छ। सो हामीले अब्जर्भ गर्दाखेरि अलिकता फरक तरिकाले अब्जर्भ गर्नुपर्ने हुन्छ, तर एडल्टहरू र एडोलोसेन्सहरूमा चाहिँ लगभग धेरै कुराहरू मिल्न सक्छ। सो इन जनरल भन्नुपर्दाखेरि चाहिँ हामीले तिनवटा कुरालाई याद गर्नुपर्ने हुन्छ। जस्तै व्यक्तिको विचारहरू कस्तो छ, विचार, अर्को चाहिँ भावना, अर्को चाहिँ उहाँहरूको बिहेभियर्स अथवा व्यवहार। अब कतिचोटि चाहिँ विचारको कुरा चाहिँ झट्टै बाहिरबाट देखिहाल्दैन, किन उहाँले के विचार गरिराख्नु भएको छ उहाँले नभनेसम्म हामीले थाहा पाउँदैनौँ होइन।
थाहा पनि हुँदैन।
सो कतिचोटि चाहिँ त्यो विचारकै लेभलमा चाहिँ धेरै मान्छेले अर्को इभन परिवारमा सँगै बसेको व्यक्तिले पनि कतिचोटि थाहा पाउन सकिराखेको हुँदैन। अनि भावनाको कुरामा आएपछि कता कता व्यक्तिहरूले ए हो कि यो मान्छेलाई केही भएको छ कि भन्ने जस्तो लाग्न सक्छ, तर धेरैचोटि चाहिँ व्यवहारमा आएपछि मात्रै हामीले देख्छौँ। तर यदि हामी अवेर छौँ र यो बारेमा हामी सचेत हुन चाहन्छौँ भनेदेखि चाहिँ वास्तवमा भावना विचारकै लेभलमा पनि हामीले उहाँहरूलाई आइडेन्टिफाई गर्न सक्छौँ। सो यो तिनवटा कुरालाई नै अब्जर्भ गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि विचारको कुरा गर्दै गर्दाखेरि एउटा व्यक्तिले बारम्बार भन्न सक्छ यो जिन्दगी बेकार छ होइन, अथवा मलाई मात्र यस्तो हुन्छ होइन, मलाई नै किन भन्ने खालको कुराहरू कुनै एउटा विषयलाई लिएर उहाँले घरिघरि त्यस्तो खालको कुराहरू घरिघरि भनिराख्नु भएको हुनसक्छ। अब त्यस्तो विचार छ भनेदेखि त्यो व्यक्तिमा पक्कै पनि केही भावनाहरू आउन सक्छ होइन, जस्तै एकदमै दुखित भावना, एकदमै निराश भावना अथवा चिन्तित भावना होइन। र अब त्यो चिन्ता अनि त्यो खालको विचार, त्यो खालको निराशपन हुँदै गर्दाखेरि अब पक्कै पनि व्यवहारमा पनि त्यसले परिवर्तनहरू ल्याउन सक्छ। अब एउटा व्यक्तिले भनिरहेछ जिन्दगी बेकार छ भन्दैछ भनेदेखि यो व्यक्तिको भावना निराश हुन सक्छ र यो व्यक्तिको व्यवहारमा चाहिँ म चाहिँ अब कोहीसँग पनि घुलमिल गर्नु अथवा कोहीसँग पनि सम्बन्ध बनाउनु लायकको छैन, त्यसले गर्दाखेरि आफूलाई एक्लै राख्ने हैन, आइसोलेट गर्ने। मैले यो उदाहरण दिँदैछु, तर सर भन्नुपर्दाखेरि चाहिँ व्यक्तिमा अलिकता नकारात्मक भावनाहरू अथवा अझ अर्को शब्दमा चाहिँ मलाई चाहिँ नकारात्मक भन्दा पनि यो इरेसनल भन्न मनपर्छ, कुनै तर्कहीन कुराहरू गर्ने हैन, म राम्री नै छैन हैन, मलाई कसैले मन पराउँदैन हैन, जिन्दगी बेकार छ, हो कहिलेकाहीँ हामीलाई पनि लाग्न सक्छ, स्वाभाविक हो, तर त्यसलाई कति फ्रिक्वेन्टली सोचिराखेको छ भन्ने कुरा हो।
हजुर।
अर्को चाहिँ भावनात्मक रूपमा पनि हामी नर्मल हो, कहिलेकाहीँ हामीलाई परिस्थितिहरू भने जस्तो नहुँदाखेरि दुःख लाग्नु अथवा चिन्ता हुनु त्यो स्वाभाविक हो हैन, हरेकमा हुन्छ
त्यो हरेकमा हुन्छ, तर त्यही कुरालाई कसैले अलिक बढी रूपमा लिने।
हो। तर त्यही कुराले गर्दाखेरि अब बारम्बार नै उहाँलाई गाह्रो बनाइराखेको छ, भावनात्मक रूपमा पीडाहरू भइराखेको छ हैन, सानोतिनो तनावहरूलाई पनि डिल गर्न सकिराख्नु भएको छैन र व्यवहारिक रूपमा अब उहाँ आफ्नो सधैँ गरिराखेको कामहरूबाट अलिकता टाढिन थाल्नुभयो हैन, अलिकता सोसलाइज गर्ने हैन, अरूसँग घुलमिल हुने कुराहरूबाट पनि अलि टाढा हुन थाल्नुभयो अनि आफूलाई हानि गर्ने खालको कुराहरू गर्न थाल्नुभयो हैन, धेरै सुत्ने, चाहिने भन्दा बढी सुत्ने, त्यो भनेको चाहिँ काइन्ड अफ अभोइड गरेर के म कोहीसँग पनि उयो गर्न बोल्दिनँ अथवा मैले केही सोच्न नपरोस् भनेर अभोइड गर्नको लागि पनि कतिजना धेरै सुत्ने अथवा अब मानसिक स्वास्थ्य समस्या भएको कारणले गर्दाखेरि पनि उहाँहरूमा अलिकता पनि एनर्जी नभएर पनि कतिजना धेरै सुत्नुहुन्छ अथवा कति चाहिँ सुत्नै नसक्ने हैन, रातभरिभरि मलाई सुन्दा पनि कस्तो गाह्रो हुन्छ, कतिजना क्लाइन्टहरूले सेयर गर्नुहुन्छ उहाँ रातभरि रातभरि सुत्न सक्नुहुन्न।
बोल्दिनँ।
हामीलाई एक रात 2 घन्टा अलि ढिला निन्द्रा लाग्यो भने कति छटपटी हुन्छ हैन, उहाँहरूले महिनौसम्म वर्षौँसम्म त्यसरी नसुत्दा म त त्यो कल्पना गर्दा पनि मलाई कस्तो डर लाग्छ हैन।
हजुर। वर्षौँ महिनौ होइन?
सो त्यो कुराहरू पनि कतिले फेस गरिराख्नु भएको हुनसक्छ। सो भावना, विचार र व्यवहार सबैलाई हामीले निहाल्ने र कहिलेकाहीँ हुनु अघि हामीले भने जस्तै त्यो स्वाभाविक हो फेरि होइन। जस्तै मलाई केही कुरा भने जस्तो भएन, मलाई एक दुई दिन चिन्ता लाग्नु स्वाभाविक भयो, त्यो कुराले म अपसेट हुनु, हजुर हजुर हो एक्ज्याक्टली।
समस्या हुने जेलसम्म चिन्ता लाग्नु स्वाभाविक भयो।
तर त्यो हप्ता दिन भइसक्यो, 2 हप्ता भइसक्यो, 2 हप्ताभन्दा नि बढी भइसक्यो, अब त्यही कुराबाट उहाँ बाहिर आउन सक्नु भएन भने चाहिँ देखि चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ, सायद मलाई अथवा हामी कसैलाई चाहिँ अलिकता मानसिक रूपमा अलिकता गाह्रो भएको हो कि भनेर हामीले विचार गर्नुपर्ने हुनसक्छ।
कसरी केयर गर्ने त्यस्तो अवस्थामा चाहिँ फ्यामिलीको मेम्बरहरूले कसरी साथ दिने त्यस्तो व्यक्तिलाई जो मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ?
हजुर, सो एकदमै जरुरी छ परिवारले चाहिँ उहाँहरूलाई बुझिदिनु।
अथवा मण्डली नै भनौँ न, एउटा मण्डलीले युथहरूको विषयमा हुनसक्छ, दिदीबहिनीको विषयमा, दाजुभाइको विषयमा, कुनै परिवारको विषयमा हुनसक्छ होइन, कसरी वास्ता गर्ने त्यस्तो व्यक्तिलाई?
हजुर, मण्डलीले पनि हो। हजुर हजुर, सो त्यस्तो अवस्थामा चाहिँ पहिलो कुरा त उहाँहरूलाई के भएको चासो देखाउनु पर्यो होइन। हामी चाहिँ कतिचोटि समस्या देखिरहेको हुन्छौँ अनि हामीलाई पनि त्योसँग फेस गर्न डर लाग्छ, अनि हामी कि त अभोइड गर्छौँ कि त कन्फ्रन्ट गर्न थालिहाल्छौँ के तिमी यस्तो गरेर हुँदैन होइन, तिमी यस्तो सोचेर हुँदैन, सिधै हामी हजुर हजुर एक्ज्याक्टली, अथवा
तिम्रो यस्तो कारणले भएको हो, यो यो गर भनेर पहिल्यै हामी समाधान दिन थाल्छौँ।
एकदमै एकदमै यति हामीसँग यति धेरै रेडिमेड सोल्युसन्सहरू छ, एन्सर्सहरू छ होइन, एडभाइसहरू छ।
हजुर, एन्सर छ। हजुर।
अनि हामी चाहिँ उहाँहरूलाई सुनिदिनुको सट्टा हाम्रो सल्लाहहरूले थोपरिदिन्छौँ जुन चाहिँ उहाँको दिमागमा जाँदैन त्यतिखेर होइन।
हजुर।
सो त्यो सल्लाह दिनुको सट्टा चाहिँ हामीले सुनिदिने, स त स नै हो तर फरक होइन, सल्लाह दिनुको सट्टा चाहिँ हामी उहाँहरूलाई सुनिदिने, त्यो कन्सर्न देखाउने, केयर देखाउने, तर फोर्स पनि गर्नु हुँदैन।
सुनिदिनु।
कतिचोटि गाह्रो भइराखेको बेलामा व्यक्तिलाई सेयर गर्न पनि मन पर्दैन, त त्यतिखेर फोर्स चाहिँ नगर्ने, तर घरिघरि हामीले इन्भाइट गर्न सक्छौँ होइन। यदि तपाईँ तयारी हुनुहुन्छ भनेदेखि के कुराले तिमीलाई गाह्रो भइराखेको छ भनेर त्यो वास्ता देखाइराख्दाखेरि र न्याय नगरिकन सुनिदिउँ भनेदेखि उहाँले बिस्तारै आफ्नो कुराहरू खोल्न थाल्नुहुन्छ। सो त्यो अर्को चाहिँ व्यवहारिक सपोर्टहरू हामीले दिन सक्छौँ होइन। एउटा व्यक्ति बिहान ढिलासम्म सुत्नुहुन्छ भनेदेखि छिटो उठ छिटो उठ भनेर गाली गर्नुको सट्टा चाहिँ बरु उसलाई उठ्नको लागि चाहिँ कस्तो वातावरण चाहिन सक्छ त होइन। उसलाई छेउमा गएर चिया दिँदा चाहिँ उसलाई उठ्न मोटिभेसन हुन्छ कि होइन, अथवा राति छिटै सुत्नको लागि उत्साह दिन सकिन्छ कि, त्यो खालको व्यवहारिक सहायताहरू हामीले दिन सक्छौँ परिवारको हकमा। अर्को चाहिँ कहिलेकाहीँ चाहिँ अब अघि मैले भने 2 हप्ताभन्दा पनि बढी लगातार व्यक्तिलाई चाहिँ गाह्रो भएको हामीले महसुस गऱ्यौँ भनेदेखि चाहिँ अब परिवारमा मात्रै नभएर उहाँलाई हेल्प चाहिने हो भनेदेखि हेल्प सिक गर्नको लागि पनि हामीले उहाँहरूलाई इन्करेज गर्न सक्छौँ होइन, जसको लागि चाहिँ अब काउन्सिलिङ हुनसक्छ। अब कहिलेकाहीँ चाहिँ क्लिनिकली नै उहाँहरू अलिकता गाह्रो भइराखेको छ, अर्थात् उहाँलाई औषधि नै चाहिने अवस्था पनि छ भनेदेखि चाहिँ हामीले साइकाट्रिस्टहरूकोमा पनि लैजानुपर्ने हुनसक्छ। सो एज अ मण्डली चाहिँ I think हामीले गर्न सक्ने कुरा चाहिँ एउटा चाहिँ अवेरनेस होइन, हामी मण्डलीलाई पनि मानसिक स्वास्थ्य चुनौती हुनसक्छ है होइन, अनि कसरी हामीले थाहा पाउने र त्यो थाहा पायो भनेदेखि हामीले कसरी त्यसलाई रेस्पोन्ड गर्ने भन्ने कुराहरू हरेक मण्डली नै तयार भयो भनेदेखि हामी मण्डलीको बिचमा, एकअर्काको बिचमा हामीले साटफेर गर्न सक्छौँ, सेयर गर्न सक्छौँ, ताकि त्यसले पनि एउटा लेभलमा हिल हुनलाई मद्दत गर्छ। र त्यो एउटा नन जजमेन्टल कम्युनिटी होइन, जहाँ चाहिँ न्याय नगरिकन व्यक्तिलाई सपोर्ट गर्नको लागि सबैजना उत्साहित हुन्छन् र सहायता पुर्याउन चाहन्छन् भनेदेखि त्यसले पनि एउटा खुला वातावरण बनाइदिँदाखेरि पनि मण्डलीमा पनि त्यो खालको व्यक्तिहरूले चाहिँ आफ्नो समस्याहरू खुलेर बताउन सक्नुहुने भयो होइन। सो त्यसरी पनि हामीले उहाँहरूलाई सहायता पुर्याउन सक्छौँ।
र आफैले पनि, एउटा व्यक्तिले पनि त केही कोसिस गर्नुपर्छ होला नि होइन, मलाई गाह्रो भइरहेछ, मलाई सुत्न पुगेको छैन अथवा म धेरै सुतेछु भन्ने त्यो अवस्थामा चाहिँ एउटा व्यक्ति स्वयं आफैले चाहिँ कसरी कोसिस गर्ने?
हो, एकदमै एकदमै महत्त्वपूर्ण कुरा यो पनि चाहिँ सेल्फ केयर मेरो एउटा एकदमै फेभरेट कुरा पनि हो, सो हेरचाह।
हजुर, धेरै समय त हामीले अरूबाट पनि एक्सपेक्टेसन राख्न सक्दैनौँ नि त होइन, अहिलेको समयमा त झन् गाह्रै छ।
हजुर हो, एकदमै एकदमै हो
तर पनि आफूले आफूलाई अलिकति मोटिभेट गर्न, यस्तो कुराहरूलाई अभोइड गर्नको लागि अथवा मानसिक रूपमा, आत्मिक रूपमा, शारीरिक रूपमा स्वस्थ हुनलाई चाहिँ के चाहिँ गर्नुपर्छ?
हो हो एकदमै। सो अहिले चाहिँ सो हेरचाह पनि एकदमै धेरै डिमान्डिङ छ हाम्रो जीवनको लागि। जसरी मानसिक स्वास्थ्य समस्या जति प्रबल हुँदै जान्छ, हाम्रो सो हेरचाह पनि त्यत्तिकै मात्रामा प्रबल हुँदै जानुपर्ने हुन्छ हैन। यदि हाम्रो सो हेरचाह बिग्रिँदै जान्छ भनेदेखि मानसिक स्वास्थ्य समस्या बलियो हुँदै आउँछ, त्यसले हामीलाई कति पनि खेर अट्याक गर्न सक्छ। सो त्यसको लागि चाहिँ हामीले हाम्रो खानपान अथवा फिटनेस, मैले रिसेन्टली एउटा 3टा एफ मैले ठ्याक्कै सोचिरहेको थिएँ। मैले चाहिँ मेन्टल हेल्थ अवेरनेसको सेसन्सहरूमा त्यो 3 एफ भनेर पनि चलाइराखेको छु। एउटा एफ भनेको चाहिँ फिटनेस, जसमा चाहिँ हाम्रो शारीरिक फिटनेसको कुराहरू पर्छ, किनभने शरीर र दिमाग त एकदमै जोडिएको कुराहरू हो होइन, अन्तर सम्बन्धित छ। त्यसले गर्दाखेरि त्यो फिटनेसमा चाहिँ हामीले राम्रो खानपानमा ध्यान दिने कुराहरू भयो होइन। अब खाने भनेर टन्न खानु मात्रै महत्त्वपूर्ण होइन, तर सन्तुलित खानु महत्त्वपूर्ण भयो होइन। अहिले यति धेरै टेम्पटेसन्सहरू छ, जङ्क फुडहरू होइन, जङ्क ड्रिङ्क्सहरू, जसले चाहिँ हामीलाई जसरी शरीरमा असर पुऱ्याउँछ, शरीर विक भयो भने मानसिक स्वास्थ्य पनि विक हुन्छ। अर्को चाहिँ फिटनेसको लागि हाम्रो स्लिप पनि एकदमै महत्त्वपूर्ण छ होइन। ठिक ठिक समय सुत्ने, एउटा व्यक्तिलाई कम्तीमा पनि 7 देखि 8 घन्टा, मिनिमम पनि 6 आवर्स चाहिँ सुत्नुपर्छ भन्छ। तर अहिले हामीसँग यति धेरै डिस्ट्र्याक्सन्सहरू छ, हामीलाई सुत्नु चाहिँ कम भइरहेको हुन्छ। सो हाम्रो निन्द्रा पनि एकदमै महत्त्वपूर्ण छ, सुत्ने कुरा। अर्को चाहिँ अब हाम्रो हाइजिनको कुराहरू, सँगसँगै एक्सर्साइजको कुराहरू होइन। हामीले जति हाम्रो शरीरलाई फिट राख्न सक्यो, हाम्रो मानसिक स्वास्थ्य पनि फिट हुने हो होइन। सो एक्सर्साइज पनि फिटनेसको एकदमै त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। सो एक्सर्साइजको कुराहरू not necessarily तपाईँ जिमै जानुपर्छ भन्ने छैन, र कम्तीमा दिनमा आधा घन्टा 15 मिनट हिँड्न सक्यो भनेदेखि, अथवा घरभित्रै हो अथवा घरकै कामहरूमा पनि होइन।
घरकै काम गर्नु पनि सकिन्छ होइन?
अहिले त हाम्रो बानी कस्तो छ, जति सक्दो फिजिकल कामहरू चाहिँ कटौती गर्न पाए हुन्थ्यो होइन, त्यो खालको छ।
हजुर हजुर।
तर अलिकता फिजिकल इन्भल्भमेन्टहरू जसले पनि हाम्रो मानसिक स्वास्थ्यलाई एकदमै हेल्प गर्छ। सो फिटनेसको कुराहरू भयो भनेदेखि अर्को एफ चाहिँ फोकस है। सो त्यो फोकस चाहिँ हामीले धेरै कुरासँग फोकस गर्न सक्छौँ। भनेको चाहिँ जस्तै हामीसँग के राम्रो कुरा छ त होइन, घरिघरि चाहिँ आफ्नो बारेमा पनि यसो बसेर सोच्ने होइन। धेरैचोटि हाम्रो दिमागमा चाहिँ नकारात्मक कुराहरू नै धेरै चलिरहेको हुन्छ, मसँग यो छैन त्यो छैन, घर छैन बङ्गलो छैन भने जस्तै अब आफ्नो आफ्नो होला होइन, के के खाँचोहरू आवश्यकताहरू, अनि त्यो धेरै दिमागले चलाइरहेको छ, त्यसले चाहिँ एक खालको त्यो चिन्ता अथवा निराशपन बढाउँदै लैजान्छ।
हजुर। हजुर।
तर के छ मसँग त्योमा फोकस गर्ने, हजुर त्यसैमा हामी खुसी हुने।
खुसी हुने त्यसैमा होइन?
अर्को चाहिँ हाम्रो वरिपरि के छ त्यो कुराहरूमा पनि हामी फोकस हौँ। इभन अहिले पनि हामीले यदि निहालेर हेर्ने हो भने हजुर कति समय यो रुममा आउनुभयो होला, तर यो रुममा कतिवटा यो कोठाहरू छ भनेर हजुरले याद नगर्नु भएको हुनसक्छ होइन, किनभनेदेखि हामी यहीँ प्रेजेन्ट भइरहेको हुँदैनौँ होइन।
हो हो। हजुर हजुर।
सो वरिपरि के भइराखेको छ, म कहाँ छु, त्यो बारेमा घरिघरि आफूलाई अलर्ट गराइराख्ने होइन। अर्को चाहिँ फोकस भन्दै गर्दाखेरि चाहिँ आफूसँग भएको राम्रो कुराहरूलाई घरिघरि प्रयोग गरिराख्ने।
हजुर।
जस्तै तपाईँलाई के मनपर्छ होइन, अथवा मलाई के मनपर्छ, जस्तै मलाई गाउन एकदमै मनपर्छ, सो म घरिघरि गाउने, माहौल पाउने बित्तिकै गाउने प्रयत्न गर्छु, त्यसले चाहिँ मलाई एक खालको त्यो एनर्जी दिन्छ।
हजुर।
अर्को चाहिँ मलाई गार्डनिङ गर्न एकदमै मनपर्छ, इन्डोर गार्डनिङ म प्रायः गरिरहेको हुन्छु। अनि त्यसले चाहिँ मलाई त्यो फोकस भएर, किनभने म त्यहाँ फोकस भएर काम गरिनँ भने मेरो प्लान्ट मर्न सक्छ अथवा भाँचिन सक्छ होइन। सो म जहाँ छु त्यहीँ भएर फोकस हुने, मसँग जे छ त्यो कुराहरूमा फोकस गर्ने, त्यसले पनि हामीलाई त्यो माइन्डफुल भइराख्नलाई, प्रेजेन्ट त्यहीँ भइराख्नलाई र असल कुराहरू देखिराख्नलाई, रिमाइन्ड गरिराख्नलाई त्यसले हेल्प गर्न सक्छ। अर्को चाहिँ फाइन्ड, अर्को थर्ड एफ चाहिँ फाइन्ड, जसमा चाहिँ हामीले कहिलेकाहीँ व्यक्तिहरूसँग कनेक्ट गर्ने कुरा होइन। कतिचोटि हामी एक्लै राखेको हुन्छौँ होइन, महिनौ भएको हुन्छ हामीले आफ्नो मिल्ने साथीसँग कुरा नगरेको, महिनौ भएको हुन्छ आफ्नो परिवारसँग कुरा नगरिरहेको, अथवा महिनौ भएको हुन्छ ए म त फलानाको घरमा नगएको अथवा फलाना मेरो घरमा नआएको भन्ने खालको कुराहरू।
कफी टक गर्न सक्यो।
हजुर, कफी टक गर्ने होला अथवा फ्यामिली ग्यादरिङ, गेट टुगेदरहरू होला होइन।
हजुर।
अझ स्पेसली एडोलोसेन्सहरू अथवा टिनेजर्सहरूमा यो कुरा एकदमै ल्याक हुन्छ, इभन एडल्टहरूमै पनि यो कुरा ल्याक भइरहेको छ होइन। सो फाइन्ड that connections होइन, जोसँग चाहिँ तपाईँ घरिघरि हुन मनपर्छ र त्यो कनेक्सनले चाहिँ हामीलाई खालको त्यो एनर्जी दिन्छ होइन। सो त्यस्तो खालको माहौलहरूमा हामीले बनाइराख्ने जसले चाहिँ हामीलाई फेरि त्यो सोसलाइज हुँदाखेरि, किन परमेश्वरले हामीलाई सोसियली पनि बनाउनु भयो होइन, त्यो सोसलाइज गर्दाखेरि चाहिँ हामीलाई फेरि एक खालको त्यो एनर्जी अनि फ्रेसनेस हामीले पाउँछौँ होइन। अर्को चाहिँ फाइन्ड समथिङ जसले चाहिँ तपाईँलाई त्यो खुसी दिन्छ, आनन्द दिन्छ होइन। कुनै एक्टिभिटिज हुनसक्छ होइन, जस्तो तपाईँलाई फुटबल खेल्दा रमाइलो लाग्छ भनेदेखि त्यो कुरा तपाईँले गर्न सक्नुहुन्छ।
हजुर।
अथवा कतिलाई खाना पकाउँदा पनि रमाइलो लाग्न सक्छ होइन। मलाई चाहिँ फेरि एकदमै मन पर्दैन खाना पकाउँदा चाहिँ मेरो एनर्जी धेरै जान्छ होइन। तर कसैको लागि चाहिँ खाना पकाउँदा पनि हजुर कुकिङ पनि फेभरेट हुनसक्छ होइन।
हजुर हजुर। कुकिङ एकदम फेभरेट हुन्छ।
कसैको लागि त्यो प्लान्टहरू उयो गर्नु, टेक केयर गर्नु एकदमै स्ट्रेसफुल लाग्छ अरे होइन।
गाह्रो।
मलाई चाहिँ फेरि एकदमै इन्जोय गर्छु। कसैलाई चाहिँ बुन्ने यस्तो कुराहरू होइन, त्यो कुराहरू होइन खोज्ने, जति सक्दो आफूलाई सुदिङ गर्ने खालको, अलिकता खुसी दिने खालको कुराहरू हामीले हामीसँग अलरेडी हुनसक्छ, त्यसलाई घरिघरि प्र्याक्टिस गर्ने, छैन भने खोज्ने होइन, के गर्दा चाहिँ मलाई आनन्द आउँछ त।
हजुर।
र त्यतिले पनि कतिचोटि पुगेन भनेदेखि चाहिँ हामीले फाइन्ड अ हेल्प होइन, सिकिङ हेल्प होइन। कहिलेकाहीँ हामी आफैले मात्रै गर्न सक्दैनौँ होइन, जहाँ चाहिँ अर्को व्यक्तिको थट्स, अर्को व्यक्तिको दृष्टिकोण पनि हामीलाई चाहिन सक्छ।
हजुर। चाहिन्छ।
अनि जुन चाहिँ तपाईँको मिल्ने साथी हुनसक्छ होइन, अथवा तपाईँको कोही मेन्टर हुनसक्छ जसले चाहिँ तपाईँलाई सपोर्ट गर्छ, बुझिदिन्छ। अथवा कहिलेकाहीँ चाहिँ त्यो पनि इनफ नभएर काउन्सिलिङ जस्तो, त्यो पनि पार्ट अफ सेल्फ केयर नै हो होइन।
हजुर।
किनभनेदेखि हामी हाम्रो केयर गर्छौँ भनेदेखि हामी हेल्प पनि सिक गर्न रेडी हुन्छौँ होइन। सो 3F जसले चाहिँ हामीलाई अलिकता फिजिकली, मेन्टली अनि सँगसँगै स्पिरिचुअली पनि होइन। सो फोकसमा चाहिँ परमेश्वरमा फोकस गर्ने कुरा पनि हो होइन। किनभने हामी विश्वासी भएको नाताले जब हामी परमेश्वरसँग उहाँको बाइबल, उहाँको वचनमा हामी मनन गर्छौँ, ध्यान दिन्छौँ होइन, कन्टेम्प्लेट गर्छौँ, त्यसले पनि हामीलाई फेरि हजुर प्रार्थनामा समय बिताउँछौँ, प्रभुसँग समय बिताउँछौँ, जसले पनि हाम्रो आत्मिक स्वास्थ्यलाई त सहायता गर्छै गर्छ, सँगसँगै हाम्रो मानसिक स्वास्थ्यलाई पनि त्यसले सहायता पुर्याउँछ।
समय बिताउँछौँ होइन। अब अगाडि चाहिँ हजुरको योजना के छ, कसरी अगाडि बढ्ने लक्ष्य राख्नु भएको छ?
अब केही समयको लागि चाहिँ अब यसरी नै मेरो चाहिँ अहिले चाहिँ अलिकता फ्लेक्सिबल तरिकाले काम गरौँ, धेरै काम पनि गर्ने मेरो इच्छा छैन अहिले चाहिँ। किनभनेदेखि 9 वर्ष लगातार मैले काम गरेँ, त्योभन्दा अगाडि पनि मेरो पढाइ यो थियो होइन।
हजुर।
भर्खरै मैले सेल्फ केयरको कुरा गरेँ होइन। सो कतिचोटि चाहिँ आफ्नो लागि पनि टाइम चाहिँदो रहेछ।
हजुर।
अनि त्यसैले गर्दा अहिले चाहिँ मेरो चाहिँ अलिकता फ्लेक्सिबल टाइम तरिकाले काम गर्ने, ताकि मलाई अलिकता ब्रेक होस्, रेस्ट होस् होइन, ताकि म फेरि भरिएर अझ फुल फ्लेजमा मैले अझै बेटर काम गर्न सकौँ भन्ने हो।
यस।
तर लङ टर्ममा चाहिँ अब प्रार्थना गरिरहेको छु प्रभुले मलाई कसरी अझै फुल फ्लेजली यो क्षेत्रमा काम गरेको चाहनुहुन्छ। सो भावी दिनहरूमा चाहिँ अझै कसरी अझै धेरै मानिसहरूलाई यो क्षेत्रद्वारा सहायता पुर्याउन सकिन्छ भन्ने सो सोचिरहेको छु, प्रार्थना गरिरहेको छु प्रभुले कसरी अगुवाई गर्नुहुन्छ।
हजुर, तपाईँले अघि गीत गाउँछु पनि भन्नुभयो, एउटा गीत सुनौ न कुनै हजुरको आवाजमा तयारी हुनुहुन्छ भने।
ओके, मैले गाउने त सोचेको थिएन, तर म एकछिन सोच्न दिनु होला मलाई।
हजुर। हजुर हुन्छ।
ओके, धेरै धेरै गीतहरू छ, तर मेरो समस्या चाहिँ म लिरिक्स सम्झिन सक्दिनँ। सो म एकचोटि हेर्छु नि है त, कुन चाहिँ छान्ने
हस्, तपाईँ आफैले रचना गर्नु त भएको छैन है?
छैन।
ए
म त धेरै भयो यो गीत नगाएको पनि, आउँछ कि आउँदैन, एकछिन रियाज गर्न पाइन्छ?
अँ, पाइन्छ पाइन्छ पाइन्छ।
ठ्याक्क मलाई यो गीत याद आयो, मलाई एकदमै मनपर्ने गीत हो यो, एड्रियन देवनको गाँसिएको छु म जिउँदो दागको बोटसित। गाँसेको छु म जिउँदो दागको बोटसित, बही आउँछ जीवन ममा येशूबाट। गाँसेको छु म जिउँदो दागको बोटसित, बही आउँछ जीवन ममा येशूबाट।
जोडिएको छु म सनातनको मुहानसित, बही आउँछ जीवन आनन्द ममा येशूबाट। प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त प्रशस्त पोखिने गरेर।
धेरै धन्यवाद, निकै नै मिठो स्वरमा यो गीत गाउनुभयो, निकै नै मिठो रहेछ हजुरको स्वर।
धन्यवाद।
हामी अन्तिम अन्तिम समयमा आएका छौँ। हामीलाई हेरिरहनुभएका दर्शकलाई तपाईँ कसरी उत्साह दिन चाहनुहुन्छ, आज अन्त्यमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त हामीले जसरी अरू स्वास्थ्यहरूको हेरविचार गर्छौँ, हाम्रो शरीरको स्वास्थ्यलाई लिएर, हाम्रो आत्मिक स्वास्थ्यलाई लिएर, हाम्रो सामाजिक स्वास्थ्यलाई लिएर होइन, हामी जति एफोर्ट लगाउँछौँ त्यसरी नै मानसिक स्वास्थ्यको हेरचाह गर्नको लागि पनि हामीले एफोर्ट लगाउँ, ताकि हामी चाहिँ इन्कम्प्लिट होइन, अधुरो नहौँ। यदि हामी भन्छौँ म एकदमै धेरै कुरा प्राप्त गर्न चाहन्छौँ, तर हाम्रो मानसिक स्वास्थ्यलाई चाहिँ हामी बेवास्ता गर्छौँ भनेदेखि सायद त्यो कुरा हासिल गर्न सक्छौँ भनेर हामीले भन्न सक्दैनौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि जसरी अरू स्वास्थ्यहरू महत्त्वपूर्ण छन्, पहिलो कुरो त स्वास्थ्य भन्ने बित्तिकै पनि मानसिक स्वास्थ्य पनि त्यसमा समावेश हुन्छ। तर कहिलेकाहीँ हामीले चाहिँ त्यो टुक्रा टुक्रा गरेर बुझ्ने बानी छ होइन। स्वास्थ्य भनेपछि चाहिँ शारीरिक स्वास्थ्य मात्रै महत्त्वपूर्ण हो भन्ने जस्तो, तर एउटा स्वस्थ व्यक्ति बन्नको लागि चाहिँ शारीरिक, मानसिक, भावनात्मक अनि सामाजिक, आत्मिक सबै तवरले चाहिँ हामी स्वस्थ हुन जरुरी छ। सो आफ्नो स्वास्थ्यको ख्याल राखौँ अनि यदि आवश्यक परेको बेलामा अथवा तपाईँ आफैले सक्नु भएन भनेदेखि हेल्प लिनलाई अथवा मद्दत लिनलाई चाहिँ हामी नहिचकिचाउँ। किनभनेदेखि परमेश्वरले पनि हामी सबैजनालाई वास्तवमा एकअर्का समाजमा धेरै व्यक्तिहरू, धेरै प्रोफेसन्सहरू होइन राखिदिनु भएको नै खासमा एकअर्काले एकअर्कालाई सहायता पुर्याओस् भन्नको लागि हो होइन। हामी सबै आफैमा सर्वेसर्वा हुन्थ्यौँ भनेदेखि सायद यो सबै कुराहरू परमेश्वरले राखिदिनु पनि हुन्थेन होला। र सँगसँगै हामी प्रभुसँग, अरूहरूसँग र आफैसँग पनि हामी कनेक्ट भइराख्यौँ भनेदेखि त्यसले पनि हामीलाई स्वस्थ हुनलाई मद्दत गर्छ। सो आफ्नो ख्याल गरौँ, तब मात्रै हामी अरूको ख्याल गर्न सक्छौँ।
हजुर, हुन्छ, धेरै धन्यवाद तपाईँलाई यो समय दिनुभएको लागि। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धन्यवाद हजुरलाई पनि यो मौका दिनुभयो ताकि मेरो अनुभवहरू अथवा मैले जुन फिल्डमा काम गरिराखेको छु यो सेयरिङबाट अरूहरूलाई पनि उत्साह मिल्छ, सहायता मिल्छ भन्ने मलाई आशा लागेको छ। धेरै धन्यवाद यहाँहरूलाई मलाई यो निम्तो दिनुभएको लागि।
हुन्छ, जय मसीह।
हस्, जय मसीह।